हेर्नुहोस्, के गर्नुभएको नानी?
दुध खुवाएको नि यसलाई।
ए दुध खुवाएको?
तिनवटा ब्याएको छ अनि दुध पुग्दैन अनि यसलाई खुवाइदिइहालेको हतार हतार।
ए आउँछ यस्तो है काम गर्नु, दुध खान्छ।
अँ अँ खान्छ।
हेर्नुहोस् के गर्ने, पैसा भएको भए त आफैले आफैले किनेर पाल्नुहुन्थ्यो होला नि त होइन?
खान हौ। अँ
अधिया पाल्दैन थियो होला नि त। कुन कुन अधिया
सबै।
कतिवटा माउ छ?
तिनवटा, यति तिनवटा हो।
तिनवटा माउ नै अधिया?
अँ
दुईवटा ब्यायो भने
दुई दुईवटा बिहान एक एकवटा।
नानीलाई सोध्छु म ल, दुईवटा ब्यायो भने एउटा एउटा माउ पनि आधी आधी कि
एउटा एउटा। अह माउ हुँदैन।
माउ साउकै पाठा मात्रै आधी आधी?
अँ अँ
ए एउटा। हेर्नुहोस्, यसरी जीविका चलाइरहेका आमा छोरीले छोरीको हेर्नुहोस्, हामी चाहिँ असली पीडितको मात्रै भिडियो उठाउँछौँ, किनकि उहाँहरूको यी छोरीको भविष्यहरू, यी दुई छोरीको भविष्य, यी दुई छोरीको राम्रो वासस्थान होस् भनेर चाहिँ हामीले यस्तो घर बनाइदिएको हो होइन। दर्शकवृन्द, सुशिला राई तामाङको घर बनाउँदा बनाउँदै आज पेमेन्ट सबैले माग्यो, दसैँ लाग्यो। पेमेन्ट सबैले मागिसकेपछि सुशिला राईको पैसै सकियो। हेर्नुहोस्, यति बेला घर स्थगित। हेर्नुहोस्, आमा छोरी आज के भयो कसो भयो उहाँहरूलाई नै सोध्नेछु। नमस्कार, के हेर्दै बस्नुभएको?
नमस्कार। घर
आज मिस्त्रीहरू आयो?
आएन।
किन नआएको?
अब पैसा छैन त के आउँछ अब, पैसा कसैलाई दिएको छौँ न, मिस्त्रीलाई पनि दिएको छौँ न, काठको पनि दिएको छैन आधी नै।
काठको त दिएको, मिस्त्रीको चाहिँ दिएको छैन?
हजुर, ए मिस्त्रीको दिएको छैन।
काठको चाहिँ आज मैले क्लियर गरेँ, काठ बोकेको होइन सबै आज क्लियर गरेँ मैले है।
हजुर हजुर हजुर।
र यता हेर्दै बस्दै हुनुहुन्थ्यो नि, किन?
अब घर त अपुरो नै बनिने भयो, दसैँमा यो घरमा बस्नु लान्थ्यो, खै पुगेन त नि, त्यही भएर हेरेको।
बल्ल बल्लको सपनाको महल होइन चाहिँ नबन्दाखेरि रुनु मन लाग्छ होला।
हजुर लाग्छ।
छोरीले चाहिँ के भन्छ
छोरीले अब दसैँ मान्नु पाइएन घरमा भनेर गुनासो मान्छ।
हो? के हेर्दै बसेको? यता हेर्दै बस्दै हुनुहुन्थ्यो नि, किन
घर हेर्दै बसेको। अब घर बनिँदैन जस्तो लागिरहेछ, त्यही भएर नि।
घर बन्ने जस्तो लागेर? पक्कै पनि हेर्नुहोस्, म यो सम्पूर्ण तपाईँलाई डिटेल दिनेछु। आज मात्रै तिरेको 86,665 रुपियाँ। मेरो बहिनी हुनुहुन्छ, हङकङमा हुनुहुन्छ। उहाँलाई मैले पहिला पहिला अरू धेरै सहयोग गर्नुभएको थियो है। यसपालि चाहिँ मैले बहिनीलाई यी सुशिला राई तामाङको घर बनाउनुका लागि पैसै सकियो, अलिकति सहयोग गर्नु पर्यो भनिसकेपछि उहाँहरू साथी साथी मिलेर है, श्रेङचोङबाङ सङ्गीता सुब्बा लेप र राई हेमु, शेर्पा दावा डोल्मा, राई माला, राई मन्जु सबैजना हङकङबाट हुनुहुन्छ। उहाँहरूले रु 20,000 पठाउनु भएको छ है। अहिलेसम्म मसँग रहेको त्यही 20,000 मात्रै बाँकी छ। योभन्दा अगाडि पठाउनु भएको थियो झुम गुरुङ बुवा र गाउँमाया गुरुङ आमाले पठाउनु भएको थियो है, 15,000 पठाउनु भएको थियो। 15,000मा 12,000 सुशिला राई तामाङको घरमा लगाइदिनु र 3,000 मिडियाकर्मीले घाममा चिसो खानु है भन्नुभएको थियो। तर हामीले चिसो खायौँ न, यही घरमा लगाइ ल्यायौँ, किनकि हामीले एकदमै आवश्यकता छ पैसाको। त्यस कारणले त्यो सुनिसकेपछि चाहिँ फेरि पनि उहाँको चाहिँ उहाँहरूले स्याङ्जा हुनुहुन्छ उहाँहरूको ठेगाना भने 3 छोरा र 1 ज्वाइँले 30,000 हाल्नुभएको छ है। त्यो पैसा भनेको हिजो नै काठ बोक्ने लगायत काठ चिर्नेलाई मैले बुझाइसकेको छु। त्यो पैसा अहिले मसँग रहेको भनेको 20,000 मात्रै बाँकी रहेको छ। स्याङ्जाबाट हुनुहुन्छ झुम गुरुङ र गाउँमाया गुरुङ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले 15,000 पठाइसकेपछि हाम्रा उहाँकै चाहिँ 3 छोरा र 1 ज्वाइँले 30,000 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस् चाहिँ यसै गरी श्रेङचोङबाङ सङ्गीता सुब्बा चाहिँ हङकङमा हुनुहुन्छ, उहाँ मेरै बहिनी हुनुहुन्छ है। उहाँहरूको टिमले भनौँ न राई हेमु, शेर्पा दावा डोल्मा, राई माला, राई मन्जु सबैजना मिलेर हङकङबाट 20,000 भर्खर पठाइदिनु भएको छ। त्यो मसँग छ। अब यसो गरी नै चाहिँ थोरै थोरै सहयोग गरी उहाँहरूले त टिमले मिलेर चाहिँ 20,000 पठाउनु भएको यो समयमा एकदमै ठुलो सहयोग हो है, एकदमै ठुलो सहयोग। हेर्नुहोस्, पैसै सकिसक्यो, घर नै स्थगित भयो, मिस्त्री नै आउनु छोड्यो, र पनि उहाँहरूले हेर्नु त्यो मन उहाँहरूले बुझेर एकदमै ठुलो सहयोग पठाउनु भएको छ। पक्कै पनि त्यो सहयोगले निर्माण गर्दै गर्दै जानेछौँ। यसै गरी नै कविता तामाङको पनि यसरी नै रोकिएको थियो घर बनाउन है, उहाँको त धेरै खर्च भयो उहाँको सुस्वास्थ्यको लागि पनि होइन, त्यसरी नै रोकेको थियो। त्यसरी नै थोरै थोरै एकजनाले झ्याल लगाइदिन्छु, एकजनाले ढोका लगाइदिन्छु भनेर, एकजनाले सिमेन्ट लगाइदिन्छु भनेर कविता तामाङको घर पूर्ण रूपमा निर्माण भइसकेको छ। अब हस्तान्तरण मात्रै गर्नु बाँकी छ भने सुशीला राई तामाङको घर हेर्नुहोस्, आज मिस्त्री नै आएन, कस्तो विडम्बना है। उहाँहरूले सोचेको थियो नयाँ घरमा बसेर नयाँ घरमा दसैँ तिहार मान्ने भनेर, तर के गर्ने, घर बनाउँदा बनाउँदै चाहिँ खर्च ठुलो आउँदो रहेछ, खर्च धेरै आउँदो रहेछ भन्ने चाहिँ यो घरबाट हामीले थाहा पाइयो। यो घर चाहिँ एल आकारको छ, कोठाहरू पनि ठुल्ठुलो छ र एकदम मजबुत छ, रडहरू पनि धेरैवटा लागेको छ। एल आकारको भएको कारणले कोठाहरू पनि ठुल्ठुलो भएको कारणले गर्दाखेरि खर्च धेरै आयो। हामी त कविता तामाङको जस्तै चाहिँ खर्च थोरै आउँछ होला भनेर सोचेर गरेको काम, तर यो कोठाहरू नै तिनवटा कोठा बरन्डा भएको कारणले गर्दाखेरि, ठुलो कोठा भएको कारणले गर्दाखेरि खर्चले धान्न एकदमै गाह्रो भएको छ आज तिनजोडे टिमलाई। के गर्ने
अब फेरि पनि म फेरि पनि अब एकचोटिको लागि घर पुरा बनाउनुको लागि भए पनि सहयोग माग्छु।
माग्नुहुन्छ?
हजुर।
कसलाई माग्नुहुन्छ?
अब देश विदेशमा हुने आमा बुबा दाजु दिदीहरूलाई।
सबैलाई माग्नुहुन्छ। दसैँ तिहारमा घरमा बसेर दसैँ मान्ने विचार थियो होला होइन, तर त्यो सपना पुरा भएन।
हजुर। भएन।
तर अवश्य एक दिन यत्रो उठाइसक्यो घर हो, अवश्य बन्द त बन्छ, टेन्सन नगर्नु ल। अनि तपाईँ के भन्न चाहनुहुन्छ?
म त के अब दसैँ तिहारमा अब राम्रो गरी चाडबाड मान्नु पाइएन होइन, यही घरमा बसेर राम्रो गरी मानौँला भन्ने थियो होइन, मान्नु पाएन तैपनि दुःख छैन मलाई। पहिले सानो घरमा चुहेकोमा त मानेको थियो भने यो त हल्कै कुरा ठुलो कुरा हुनु छैन हो नि।
एकदमै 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 सही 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 हो,
तर मरिएन र बाँच्यो भने त आगो मान्दा नै हुन्छ, तर मेरो घर चाहिँ पुरा भएदेखि राम्रो हुन्थ्यो। दिदीबहिनीहरूले होइन दाजुभाइले अब यति त सहयोग गर्नुभयो भनेदेखि कम्ती कम्ती 2000 3000 होइन, सकेसम्म 5000 होइन, त्यति मात्रै अलिकति सहयोग गरिदिनु भएदेखि धेरै धेरै धन्यवाद दिन चाहन्थेँ म।
पुरा हुन्छ जस्तो लाग्छ?
पुरा हुन्छ नि जस्तो लाग्छ।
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 त्यत्रो श्रमदानले गरे पनि तपाईँको घरमा धेरै खर्च उठ्नुको कारण के हो थाहा छ?
अब कोठा ठुल्ठुलो, काठमा धेरै पैसा गयो, अब रटै रट सबैतिर लगाएको छ होइन, अब सिमेन्ट बलुवाले धेरै पैसा खायो, काठमा पनि धेरै पैसा गयो, त्यही हो।
काठमा कति गयो लगभग थाहा छ तपाईँ?
अब त्यो कति पुगाउँछ
70-80 हजार लगभग एक लाख जति गयो।
70-80 हजार नाग्यो नि त्यति त धेर, त्योभन्दा पनि धेर नाग्यो नि होइन। अब मिस्त्री लग्यो
फेरि तपाईँको घरमा काठ धेरै लाग्ने रहेछ नि त नि होइन?
लाग्छ। यो हेर्दाखेरि गहिरी ठाउँमा छ घर कि, तर यो ठाउँ धेरै ओगटेको छ यहाँ भित्र पछाडि कत्रो कत्रो कोठा छ यहाँनिर। अब यस्तो घर हुन्छ भने थाहा थियो त कसैलाई? थिएन। यो गाउँमा अब दोकानदेखि बाहेक त हाम्रो गहिरी टोलमा यो खालको घर छैन नि, यही नै पक्कै हुन्छ होइन। र अब यति पुरा चाहिँ बनाउनु पाएदेखि हामी दसैँ तिहार त बरु त्यस्तै थोत्रे गरेर पनि मान्छौँ भन्ने विचार छ।
त्यही थोतै गरेर मान्ने है, जे होस्
मान्ने अब मेरो यति मेरो घर पुरा भइदिएदेखि अब थोत्रे गरेर मानेर पनि सन्तोक मान्छौँ हामी।
सन्तोक मान्नुहुन्छ।
सन्तोक आगो दसैँ अब राम्रो गरी मान्ने, अब घर त पुरा बनाउनु पऱ्यो पक्कै हामीले होइन। अब यसमा राम्रो पुरा भइदियो भनेदेखि त
तपाईँको के बेच्ने के छ?
केही छैन। त्यो दुईवटा बाख्रा छैन, त्यो दुईवटा छ, अब कहिले ब्याउँछ कहिले हुन्छ त्यो के थाहा र।
बाख्रा थियो त नि, कसको अदिया कि के भन्दै हुनुहुन्थ्यो? के
अर्काको अँधिया पालेको नि त्यो त अँधिया, केही छैन, जग्गा पनि यति छ, केही छैन।
अदिया, अरू केही छैन बेच्ने?
अन्त गोरु अहिले नि जग्गा हो, यसको धनी पूजा पनि छैन, केही छैन,
त्यो पनि जग्गा यो नम्बर यो अहिले नि हो ए छैन।
छैन यसको।
घर स्थगित फेरि सुशीला राई तामाङको। यति बेला म घरमा आएको छु। उहाँले भन्दै हुनुहुन्छ घर स्थगित भयो, पैसा नभएर मिस्त्री आज आएन भनेर भन्नुभएको छ। हेर्नुहोस् सुशीला राई तामाङ यसरी एक हात भाँचे तापनि हेर्नुहोस् एउटा हातले पनि दुःख सुख काम गरिराख्नु भएको तपाईँलाई यो दृश्यमा देखाएको छु। र हेर्नुहोस् मसिना मसिना बाख्राका पाठाहरू छन् हेर्नुहोस् उहाँको, तर यो बाख्राको पाठा पनि आफ्नो होइन रहेछ, अदिया पालेको रहेछ भन्ने खुलाइसक्नु भएको छ। हेर्नुहोस् टप पुगिसकेको छ घर। यो एल आकारको घरमा धेरै खर्च हुँदैछ, ठुल्ठुलो कोठाहरू छ र यो घरमा काठ धेरै लाग्ने भएको कारणले गर्दाखेरि धेरै खर्च। हेर्नुहोस्, यस्तो बाख्रा पालेर जीविका चलाइरहेका, अधिया बाख्रा पालेर जीविका चलाइरहेका सुशिला तामाङ के गर्नुहुन्छ त? हेर्नुहोस्, तपाईँलाई यो भिडियोमा प्रत्यक्ष देखाइरहेको छु। उहाँ यस्तो हात भए तापनि बाख्रालाई हेर्नुहोस्, खोले बाख्रालाई कि सुँगुरलाई यो?
यो बाख्रालाई।
ए बाख्रालाई हो, यहाँ पकाउनुहुन्छ? ए हेर्नुहोस्, यहाँनिर बाख्रालाई चाहिँ खोले पकाइराख्नु भएको हामी प्रत्यक्ष देखाइरहेका छौँ। यस्तो हात भए तापनि एउटा हातले भए पनि खोले बाख्राको खोलेलाई हेर्नुहोस् पकाएर चाहिँ यसरी घोलिराख्नु भएको छ। र हेर्नुहोस्, यो बाख्रा छन् तर अधिया बाख्रा हेर्नुहोस्, अधिया बाख्रा रहेको छ। र यहाँ हेर्नुहोस्, छोरी ऊ तल हुनुहुन्छ र यी छोरीले बाख्रा चाहिँ चराएर चरनमा लगेर ल्याइरहेको अवस्था छ। र यति बेला साँझ पनि भइसकेको अवस्था छ। र तपाईँलाई म सम्पूर्ण जानकारी दिँदैछु है। आज मात्रै लगभग काठ चिर्ने लगायत काठ बोक्ने, सिमेन्ट किनेको टोटली हिसाब 86,665 रुपियाँ उठेको छ है। जति पनि भएको पैसा सकियो। तर हाम्रा सङ्गीता छेरेङ चङबाङको ग्रुपले हङकङबाट 20,000 भर्खर पठाइदिनु भएको छ। अब त्यो 20,000ले फेरि पनि हामी सुरु गर्नेछौँ। आज घरमा मिस्त्री नै आएन रहेछ, उहाँले भन्दै हुनुहुन्थ्यो मिस्त्री नै आएन, पैसा पनि दिएको छैन, मिस्त्रीलाई थोरै बाँकी छ, मिस्त्रीलाई पैसा दिनु पनि, र त्यस कारणले मिस्त्रीहरू पनि आएन रहेछ, काम पनि रोकिदिएछ है। दसैँ तिहारमा चाहिँ राम्ररी दसैँ मनाउला भनेर नयाँ घरमा चाहिँ एउटा सपना बोकेर, सपनाको महल बोकेर चाहिँ बसिरहेका यी आमा छोरीको उहाँहरूको सोच चाहिँ सपनामै रहिरह्यो। हेर्नुहोस्, आमाले यसरी खोले पकाएर चाहिँ बाख्राको खोले पकाएर तयार भएर घरमा बस्छिन्। हेर्नुहोस्, खोले पकाएर बस्छिन् भने छोरी गोठालाबाट चाहिँ भर्खर बाख्राहरू ल्याएर यसरी बेलुका खोले पकाएर दिन्छन् भने छोरी चाहिँ काम गर्छिन्। ती छोरीले कमाएका ती चाहिँ पैसाले यी आमा छोरी दुई छोरी र एक आमाको पेट भर्छन्। पक्कै पनि हेर्नुहोस्, मार्मिक, यति मार्मिक छ उहाँहरूको जीवन, सत्य जीवन कहानी उहाँहरूको दुःखै दुःखमा बितिरहेको तपाईँलाई म जानकारी गराउँछु। सबै अध्याय हो यो। हेर्नुहोस्, 5वटा बोका।
5वटा बोका, अब एउटा भ्याउनु,
अब के गर्नु, अब अध्याय त एउटा उहाँले लाने आफ्नो हो।
एउटा आफ्नो, फेरि पनि मरेन भने आफ्नो, मऱ्यो भने त पाएको पाएको।
ए हेर्नुहोस्, छोरीले गोठालाबाट आएर चाहिँ यसरी बाख्रालाई कुँडो दिन्छन् है। कति बजी लान्छन् बाख्रा चाहिँ चरनमा?
12 बजी।
12 बजी।
हजुर,
अनि कति बजी ल्याउनु? अहिले भर्खर मात्रै ल्याएको देखेँ।
अहिले भर्खर ल्याएको, जङ्गलबाट भर्खर आउँछ।
ए जङ्गल भर्खर आउँछ। यही बाख्रा मात्रै हो तपाईँहरूको, अधिया बाख्रा मात्रै हो तपाईँहरूको, अरू केही छैन?
होइन, केही यही बाख्रा मात्रै हो।
ए होइन, उहाँहरूको राम्रो घर होस्, बलियो ठाउँमा बसोस् भन्ने एउटा मानवताको धर्मले हामीले यसरी घर बलियो बनाइदिएको। हेर्नुहोस्, यो घर, यस्तो घरमा दुई छोरी कसरी बस्छ जङ्गलको घरमा, हेर्नुहोस् त, यस्तै दुलो दुलो परेको। त्यस कारणले मात्र हामीले यस्तो घर बनाइदिएको हो, किनकि उहाँहरूको हस्पिटलमा तिरेर 1 लाख पैसा चाहिँ बचत भएको थियो। त्यो 1 लाखले हामीले चाहिँ घर निर्माण गर्दा गर्दा आज धेरैले सहयोग त गर्नुभयो, तर त्यो सहयोग पैसा सकिसकेको छ यो घरको मेटेरियलहरूमा है। यहाँ हरेक कुरा किन्नुपर्छ र यहाँ ढुवानी पनि धेरै लाग्छ, किनकि माथि नै छ, टाढो छ, गाडीले आउनु पनि ढुवानी धेरै लागेको कारणले गर्दाखेरि धेरै सामानहरू महँगो भएको कारणले गर्दाखेरि है चाहिँ ढुवानीमा पनि धेरै पैसा जान्छ है। काठ ढुवानीमा धेरै पैसा गयो, सबैभन्दा ढुवानीमा जाने पैसा भनेको काठमा गयो है, ढुवानी खर्च र सिमेन्ट बालुवा ब्लकहरू टाढो ल्याउनु पर्ने हुन्छ। त्यो ढुवानी खर्चले गर्दाखेरि आज धेरै पैसा सकियो उहाँहरूको। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् घर स्थगित भएर मिस्त्री नै आएको छैन। पक्कै पनि भिडियो सेयर गरी, सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला।
दसैँमा चाहिँ अब नयाँ घरमा दसैँ मनाउने मन थियो मेरो चाहिँ।
मन थियो तर सपना पुरा भएन, सपनाको महल बनेन
हजुर। बनेन।
र बन्छ ढुक्क बस्नु। अझै सहयोगी दादाहरू हुनुहुन्छ नि त कति।
हुन्छ।
यो दसैँमा मान्नु नपाए पनि अर्को दसैँमा मान्नु यो घरमा। हस्, पक्कै पनि दर्शकबिन हेर्नुहोस्, हामीले सुशिला राई तामाङको घर चाहिँ 1 लाखदेखि सुरु गरेको है।
हुन्छ।
पैसा सहयोगी दाताले पठाउनु भएको थियो, हामीलाई 2 लाख जति पठाउनु भएको थियो सहयोगीदाताले। 2 लाखमा 1 लाख ट्रिटमेन्टमै खर्च भयो र 1 लाखले हामीले सुरु गरेको घर हेर्नुहोस्, आज हेर्नुहोस् पुरा त भयो घर, माथि लेभल उठिसकेको छ, माथिको टप लेभल उठिसकेको छ है। श्रमदानलाई पनि नस्ता बेगर अब कसले दिन्छ र श्रम गर्नेलाई? उहाँहरूकै घरमा धाउधाउ हुन्छ है, हप्ताको एकचोटि चाहिँ आउनुहुन्छ श्रम गर्नको लागि, उहाँहरूलाई पनि नस्ता पानी दिनै पर्यो। त्यसै गरी त्यसै गर्दा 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 चाहिँ सबै पैसा सकियो। हेर्नुहोस्, सबै पैसा सकियो र भर्खर मात्रै स्रेङचङबाङ सङ्गीता मेरो बहिनीले 20,000 पठाइदिनु भएको छ। अब त्यो 20,000ले फेरि पनि हामी सुरु गर्नु त गर्नेछौँ र पक्कै पनि उहाँहरूलाई माया गर्नुहुने सम्पूर्णले सहयोग गर्नुहुन्छ भने म पनि आश गर्छु। र देश विदेशमा हुनुहुने सम्पूर्णले के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा दिदी बहिनी होइन, दाजुभाइ आमा बुवाले पनि पठाइदिनु भएको छ, बुढाबुढी भएको भयो भने होइन, उहाँले अब अस्ति पनि धेरै मलाई सहयोग गर्नुभएको छ। अब अझै पनि यस्तो देखेर अब मलाई दसैँ यो घरमा मान्नु भने मेरो सोचेको थियो, मान्नु नपाउँदाखेरि उहाँहरूलाई त अलिक चित्त दुख्छ नि त होइन। धेरै सोचेको थिएँ मैले र अब अहिले त भएन भएन, र पनि पछि एकचोटिको लागि तपाईँलाई बिन्ती गर्छु होइन, जति सक्नुहुन्छ त्यति मलाई 4000 5000 होइन भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? रुनु पनि आँट्नु पनि किन?
दुःख लागेर
बल्ल बल्ल है बलियो घर बनियो, तर यस्तो भइरहेको छ होइन?
हजुर।
होइन, बल्ल बल्ल बलियो घर बनियो, पुरा भएन होइन, दुःख त लागिरहेको छ, खुसी पनि लागिरहेछ
लागिरह, दुःख पनि खुसी पनि लागिरह।
हो, तर यसपालि चाहिँ बस्नु नपाउँदा अलिकति दुःखी भयो होइन, तर अवश्य बन्नेछ घर, पक्कै पनि देश विदेशबाट सहयोग गर्नु हुनुहुनेछ है। सम्पूर्ण जति पनि हामीलाई सुशिला राई तामाङको घर निर्माणको लागि सहयोग पठाउनु भएको छ, एक मुष्टमा सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर बनाओस् है भनेर तपाईँहरूले सहयोग गर्नुभएको, तर हेर्नुहोस् तपाईँहरूको सहयोग ठुलो सहयोग थियो, तर यहाँ मेटेरियलहरू किन्दा ओर्दा पैसै सकियो। हेर्नुहोस् ती काठ किन्दाखेरि बेसी गयो पैसा है। अब अलिकति हाम्रो मिस्टेक भयो होइन, हामीले चाहिँ फलामको चाहिँ टर्च लगाएको भए यति खर्च हुँदैन थियो होला, तर हामीमा मिस्टेक भयो, काम गर्दै जाँदा मिस्टेक भयो, टर्च लगाइएन। काठ किन्नुको कारणले गर्दाखेरि, काठ चिराउनुको, काठ बोक्नुको कारणले गर्दाखेरि चाहिँ धेरै काठमा खर्च भएको कारणले गर्दाखेरि आज सुशिला राई तामाङको घर स्थगित छ। पक्कै पनि तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला र एक एक लाइक गरी कमेन्ट गरी सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवा।